संविधान सभाले त्यसलाई पारित गरेर मसौदा समितिमा पठाउँछ। र यस क्रममा म यहाँलाई के बताउन चाहन्छु भने अहिले प्रस्ताव गरिएको जुन 6 प्रदेशको सिमाना छ यो आधारभूत रूपमा ठिक छ। आएका छन् कति चिजहरू सुझावको रूपमा आएका छन्, ती सुझावहरूलाई कुन हदसम्म सम्बोधन गर्न सम्भव हुन्छ हामी त्यो कोणमा पनि विचार गरौँला। केही सिमानाका सन्दर्भमा यसो गर्दा राम्रो हुन्छ, त्यसो गर्दा राम्रो हुन्छ भन्ने कोणबाट केही सुझावहरू आएका छन्, ती सुझावका बारेमा पनि हामीले गम्भीरतापूर्वक ध्यान दिने नै छौँ। के सम्भव छ, के उचित छ, त्यस कोणबाट पनि विश्लेषण गर्ने नै छौँ। सम्भव सीमासम्म हामीले त्यसलाई सम्बोधन गर्नेछौँ। तर म यहाँलाई बताउन चाहन्छु 6 प्रदेशको सङ्ख्याको निर्धारणको विषय र यसको सिमानाको निर्धारणको विषय आधारभूत रूपमा ठिक छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र स्वाभाविक रूपमा के हो भन्दाखेरि यो चाहिँ हामी कुनै अलग अलग राष्ट्र मिलेर एउटा सङ्घ बनाइरहेका छैनौँ। यहाँ लामो समयदेखि एकात्मक र केन्द्रीकृत ढङ्गले सञ्चालन भएको मुलुकलाई हामी सङ्घीय ढाँचामा लग्दैछौँ र सङ्घीयताका हाम्रा आफ्नै व्यवहारिक अनुभवहरू छैनन्, दुनियाँका अनुभवहरूबाट हामीले सिक्न सक्दछौँ। सङ्घका सन्दर्भमा दुनियाँमा स्थापित भएका मूल्य मान्यताहरू, सिद्धान्तहरूबाट हामीले सिक्न सक्दछौँ, तर हाम्रो आफ्नै व्यवहारिक अनुभव छैन। हामी यो सङ्घीय ढाँचामा जाँदैछौँ र यो सङ्घीय ढाँचामा गएर प्राप्त हुने अनुभवले आउने पुस्ताले यसलाई समृद्ध तुल्याउँदै लानेछ, हाम्रो मुलुकको सङ्घीयतालाई समृद्ध तुल्याउँदै लानेछ। त्यस कारणले एब्सोल्युटली राइट भन्ने ढङ्गले भन्दा पनि आम रूपमा आधारभूत रूपमा हामीले ठिक प्रस्ताव अघि सारेका छौँ र यस अनुरूप हामी अगाडि बढ्छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु यो संविधान सभा ले चाहिँ यो हाम्रो कोसिस छ, भदौको पहिलो हप्ताभित्र संविधान जारी गर्ने हाम्रो कोसिस छ, तर कदाचित एकाध दिन तलमाथि पर्न सक्दछ, दुई चार दिन तलमाथि पर्न सक्दछ। फेरि पनि म यहाँलाई बताउन चाहन्छु, यहाँहरूका सामनेमा म यो रेकर्ड पनि गर्न चाहन्छु कि भदौको साह्रै ढिलो भएछ भने पनि भदौको दोस्रो हप्ताभित्र यो मुलुकले नयाँ संविधान पाउँछ। त्यो नयाँ संविधान एक थान संविधान मात्रै हुने छैन, त्यसले आधारभूत रूपमा केही महत्त्वपूर्ण त्यसले भाव बोकेको हुनेछ। त्यो संविधान राष्ट्रको स्वाधीनताको पक्षमा, राष्ट्रको सार्वभौमिकताको पक्षमा, राष्ट्रको अखण्डताको पक्षमा त्यो संविधान दृढतापूर्वक उभिएको हुनेछ। त्यो संविधानले लोकतन्त्रका युनिभर्सल प्रिन्सिपल्सहरूलाई, सार्वभौम मान्यतालाई आत्मसात गरेको हुनेछ। लोकतन्त्रका सार्वभौम मान्यताहरू अन्तर्निहित भएको संविधान हामीले निर्माण गर्नेछौँ र सँगसँगै यो संविधान।